अन्तत निकै खुसीको खबर हो, हाम्रो देशमा पनि पेट्रोलियम पदार्थको ड्रिलिङ अब सक्न सकेछ। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको काम जारी, 71% ड्रिलिङ सकियो। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण गर्न काम सरकारले प्राथमिकताका काम साथ अगाडि बढाएको छ। तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेले उद्घाटन गरेको उक्त परियोजनामा चिनिया ठेकेदार कम्पनीले काम गरिरहेको छ, जसले अन्तर्गत अहिलेसम्म ड्रिलिङ 71% काम सकिसकेछ। 4000 मिटर गहराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 71% ड्रिलिङ काम सकेको खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम परियोजनाको महाशाखा प्रमुख गणेशनाथ त्रिपाठीले बताएको छ। 4000 मिटर गहराईसम्म ड्रिलिङ भएपछि मात्रै पेट्रोलियम पदार्थ भए नभएको पत्ता लाग्छ। चीन सरकारको रु 2 अरब करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण जारी छ। महाशाखा चाइनाका जियोलोजिकल सर्वे तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले ड्रिलिङ जारी राखेको हुन्। यो हाम्रो देशको एकदमै खुसीको खबर छ। यति पर्सेन्ट सकिसकेछ ड्रिलिङ, अब अन्त्य छ। अब कुनै बेला कुनै समय ड्रिलिङ सकेपछि खुसीको खबर आउँछ। एकदमै हामी सबै प्रार्थना गरोस् कि पेट्रोल पदार्थ र मिलोस्, देशको उन्नति हुन्छ, देशको भाग जागिन्छ, भाग्य जागिन्छ, जनताको भाग्य जागिन्छ। प्रार्थना गरोस्, आजदेखि प्रार्थना गर्नुहोस्, सबै जनताले आग्रह छ, प्रार्थना गरोस् भगवान्सँग कि हाम्रो देशमा पनि पेट्रोल पदार्थ भेटोस्, हाम्रो देशको पनि उन्नति होस्, विकास होस्। नत्र यो भ्रष्टाचारीहरू नेताहरू सबै खाएर खाएर देशै बेचिदिन्छ, नदी नाला बेचेर खाइसकेछ, अब रोड पनि बेचेछ, अब कुनै बेला घर जग्गा जमिन सबै बेच्छ। यो हाँस्ने कुरा होइन, यो सत्य कुरा हो। प्रार्थना गरोस् हाम्रो देशमा ड्रिलिङ भयो, ड्रिलिङ हुँदैछ।
अत्यन्त खुसीको खबर हामी नेपालीहरूको लागि। अब पेट्रोल नेपालमै आउँदैछ। यहाँ कार्य जारी भइरहेको छ। केही समय अगाडिबाट यहाँ कार्य प्रारम्भ भइसकेको छ। चाइनिजहरूको टिमले 3 पल्ट सर्वे गरिसकेपछि यहाँ धेरै गहिराईमा पेट्रोल पत्ता लागेको छ र करिब 4000 मिटर गहिराईमा गइसकेपछि पेट्रोल छ भन्ने कुरा प्रमाणित भइसकेको छ र यो तल खन्ने कार्य जारी भइसकेको छ। करिब करिब 500 मिटर तल गइसकेको छ। अब केही 6 महिना या केही समय पश्चात यसै वर्षभित्र नेपालमै पेट्रोल आउँदैछ। त्यहाँ जुम गरेर हेर्ने हो भने त्यो पाइपहरू तल मिलाएर राखिएको छ, यता यता त्यो सबै पाइपहरू तल धसाउने कार्य भइरहेको छ। करिब करिब अब 6 महिना या अधिक एक वर्षभित्रमा हामीले हाम्रै देशबाट पेट्रोल निकाल्न सक्ने सम्भावना देखिएको छ। दैलेख।